नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले क्वाँटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ क्वाँटी भिजाइवरी कपडामा बाँधेर राखेको छु। हेर्नुहोस् त, भिजाएर पखालेर राखेको। यो चाहिँ एक दिनको हो, एक दिनको क्वाँटी हो। यसमा चाहिँ 9 थरीको गेडागुडी मिसाइएको हुन्छ। अब यसलाई अनि फेरि पखाल्नुपर्छ, दिनै नै पखाल्नुपर्छ, नभए गर्मी छ, गनाउने डर हुन्छ, गनाउँछ। त्यस कारणले गर्दा पखाल्दै राख्दै गर्नुपर्छ टुसा उमार्नको लागि। अब मैले पखाल्नुलाई तयार गरेँ। यो चाहिँ एक दिनको टुसा उम्रेको हो। हेर्नुहोस् त, हो मैले पोको पारेर राखेको थिएँ, भिजाइवरी एक दिन भिजाएर पखालेर अनि राखेको थिएँ। टुसा यत्तिको आएको छ। अब पखाल्दैछु फेरि म। हेर्नुहोस् त, हो पखालेर अनि फेरि यसरी नै पोको पारेर राख्नुपर्छ। क्वाँटी चाहिँ स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ। उम्रेको क्वाँटी खाँदाखेरि राम्रो हुन्छ। हेर्नुहोस् त, ऊ कस्तो मजाले एकै दिनमा यत्तिको टुसा आइसकेको छ, मजाले टुसा आइसकेको छ। यो चाहिँ नेवार जातिहरूले प्राय क्वाँटी खानुहुन्छ। अहिले त खाँदा सबैले खानुहुन्छ, तर नेवार जातिहरूको चाड हो यो चाहिँ। चेलीबेटी बोलाएर खुवाइन्छ। यसमा चाहिँ अब बाहुनहरूले चाहिँ जनाइ फेर्नुहुन्छ भने नेवारहरूले चाहिँ क्वाँटी पुर्ने, क्वाँटी खाएर मनाउनुहुन्छ। ल हेर्नुहोस् त, अब फेरि मैले देखाउँदैछु हजुरहरूलाई। यो 2 दिन भयो, 2 दिनमा यत्तिको उम्रिसक्यो, मजाले उम्रिसकेको छ। हजुरहरूलाई म देखाउँदैछु, राम्रो उम्रिसकेको छ 2 दिनमा। अब यसलाई चाहिँ धोइवरी मैले पखालिवरी पकाउनुलाई तयार गरिराखेको छु। सुरुमा म पानी लगाउँदैछु। क्वाँटी पकाउने तरिका चाहिँ धेरै थरीले पकाउनुहुन्छ, हामी चाहिँ यसरी पकाउँछौँ क्वाँटी। पहिला क्वाँटी पानी लगाएँ। अब यसलाई चाहिँ म कुकरमा गेडागुडी लगाउँदैछु। 9 थरीको गेडागुडी हुन्छ। यसले चाहिँ वर्ष दिनभरिको चिसो जान्छ अरे। क्वाँटी पूर्णेको दिन क्वाँटीको झोल पिउँदाखेरि चाहिँ भन्नुहुन्थ्यो उहिले आमाहरूले। त्यस कारणले गर्दा क्वाँटीको रस पिउनुपर्छ मजाले। ल हेर्नुहोस् त, मैले हजुरहरूलाई देखाउँदैछु पानी राखेर। पानी चाहिँ ठिक्क गेडागुडी छोप्ने गरेर नै राख्दैछु अहिले सुरुमा पाक्नको लागि। त्यसमा बेसार लगाएँ मैले, सानो चम्चाले 1 चम्चा, स्वादअनुसार नुन लगाउँदैछु। टुसा उमारेको क्वाँटीले चाहिँ तेल लगाएँ मैले थोरै। टुसा उम्रेको क्वाँटीले चाहिँ युरिक एसिडलाई पनि खानु मिल्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि। अब गेडागुडीको रस हो, यसलाई जति राम्रो पकायो त्यति रस आउँछ मजाले। म चाहिँ अब यसरी अब तेल लगाउँदाखेरि चाहिँ पोखेर जाँदैन भनेर लगाएको, नभए उम्लेर पोखिने डर हुन्छ। अब सिटी लगाउँदैछु कुकरमा। हेर्नुहोस् त, बसाइसकेको छु मैले। त्यस पछाडि म ग्यास सानो पार्छु। अनि ग्यास सानो पारेर पकाएँ मैले, 45 मिनट पकाएको। ल हेर्नुहोस् त, ऊ पाकेर तयारी भइसकेको छ। अहिले हेर्दा हेर्नुहोस् त कस्तो मजाले पाकेछ, मजाले। जति मजाले पाक्यो त्यति चाहिँ गेडागुडीको रस आउँछ। त्यस कारणले गर्दा मजाले पकाएकै, निकै बेर पकाएकै राम्रो हो। अदुवा लसुनको मैले पेस्ट लगाउँदैछु 2 चम्चा। त्यस पछाडि जिरा धनियाँको धुलो 2 चम्चा। यसलाई मजाले चलाउनुपर्छ। यो चाहिँ तेलमा पकाएर भन्दा यसरी नै लगाएको टेस्टी हुन्छ, मिठो हुन्छ, क्वाँटीको जे स्वाद आउँछ यसरी पकाएको चाहिँ। हजुरहरूले कसरी पकाएर खानुहुन्छ एकपल्ट यसरी ट्राई गर्नुहोला। हेर्नुहोस् त, हो कस्तो मजाले उम्रिसकेको छ।
क्वाटीको चाहिँ रसै खाने हो, त्यस कारणले मैले चाहिँ निकै लगाएको छु। उम्लिनु सुरु भइसक्यो। मैले गरम मसला लगाएको सानो चम्चाले एक चम्चा। आफ्नो आफ्नो तरिकाले पकाउनुहुन्छ, कसैले सब्जी जस्तै गरेर पनि पकाउनुहुन्छ, सबै टमाटरहरू लगाएर मसला, तर मसला त लाउनुपर्छ, तर यसरी नै लगाएको नै मिठो हुन्छ। अब मैले तावा बसाइसकेँ। अब तेल लगाउँछु, तोरीको तेल लगाउँदैछु क्वाटीको लागि, झान्नुको लागि क्वाटीमा। अब मैले ज्वानो फुर्याएँ, ज्वानो चाहिँ 2 चम्चा लगाएँ। ज्वानो चाहिँ क्वाटीको चाहिँ खास मसला चाहिँ ज्वानै हो, ज्वानो, अदुवा, लसुन हो। यसमा चाहिँ मजाले ज्वानो नै लगाउनुपर्छ, सर्दी पनि जान्छ, चिसो भाग्छ भन्छ ज्वानोले। त्यस कारणले गर्दा लसुन मसिनो पारेर काटेर लगाएको छु मैले। पहिला रातो रातो भएपछि अनि मैले फेरि लसुन लगाएको। हेर्नुहोस् त, अब यसरी पकाउँदाखेरि चाहिँ कस्तो टेस्ट हुन्छ, हजुरहरूले नि टेस्ट गरेर भन्नुहोला कमेन्टमा। क्वाटीको चाहिँ झान्नुलाई चाहिँ ज्वानै हो खास चाहिँ। अनि लसुन पनि मिठो हुन्छ। लसुन चाहिँ अब मन नपरे नलगाए नि हुन्छ, हामीलाई चाहिँ मिठो लाग्छ। अनि लसुन लगाएको छु, लसुनको टेस्ट मिठो हुन्छ। अनि ज्वानो र लसुनै झान्नु लगाएको मैले, झान्नु राखेको। ल हेर्नुहोस् त, झान्नुपर्छ क्वाटीमा। यसरी पकाएर पनि चाख्नु होला हजुरहरू, कस्तो हुन्छ कमेन्टमा लेख्नु होला। अब हेर्नुहोस् त, म चाहिँ यसरी पकाउँछु। अब हजुरहरू कसरी पकाउनुहुन्छ, अनि आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। अब मैले घिउ लगाएँ त्यसमा 1 चम्चा। अब घिउको पनि मिठो बास्ना आउँछ, त्यस कारण घिउ लगाएको छु। अब यसलाई एकछिन राख्ने, उमाल्नुपर्छ त्यस पछाडि। अनि अब तयारी भइसकेको छ क्वाटी खानको लागि। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु क्वाटी। क्वाटी पूर्णिमा चाहिँ यसरी नै बनाएर खानुहोला हजुरहरू, पुसा उमारीभरि। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्नु पनि नबिर्सिनु।